हाम्रो पर्वहरू, आदिवासीको चाडहरू चाहिँ त्यो आदिवासीको मात्रै होइन कि समग्र देशको चाड हो, राज्यको सम्पत्ति हो। त्यसमा चाहिँ राजदूत जानु नजानु यो विषयमा हामीले अब वाद विवाद नगरौँ, होइन? नेपालमै पनि ल्होसार मनाउँदा, माघी मनाउँदा, हरेक पर्वहरू मनाउँदा राष्ट्रपति या प्रधानमन्त्री या सरकारी तहका उच्च पदस्थ मन्त्रीहरू गएर चाहिँ उद्घाटन गर्ने प्रचलन छ, होइन? प्रवासको त हाम्रो सरकार भने पनि निकाय, तालुकदार निकाय भने जे भने एम्बेसी हो। एम्बेसीको प्रतिनिधि आउँदा कृपया म विनम्र साथ अनुरोध गर्छु, यो समग्र आदिवासीहरूको चाडपर्वहरूमा महामहिमज्यूलाई आउन प्रेसर छ, सबैले निमन्त्रणा गर्नुहुन्छ, हामी पनि आउनुपर्छ, राज्यको प्रतिनिधि हुनुपर्छ, उपस्थिति हुनुपर्छ भन्छौँ। र त्यसमा चाहिँ कसैले पनि, मैले अहिले अस्ति प्रसङ्ग आएको भएर सन्तोषजीको मात्र नाम लिएको हो, अरूलाई पनि त्यो मनमा हुनसक्छ, त्यसो नभनिदिनुहोस्। यो सबै हाम्रो साझा चाड हो, राज्यको चाड हो, राज्यको सम्पत्ति हो, पर्व हो। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ अलिकति खण्डन नगरिदिन म महासङ्घको हैसियतले, अध्यक्षको हैसियतले म आग्रह गर्न चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ पत्रकार र पत्रकारिता भन्ने कुरालाई चाहिँ हामीले छुट्याउनुपर्छ क्या, होइन? पत्रकारिता एउटा पेसा हो, पत्रकार एउटा व्यक्ति हो क्या। अनि यहाँ आउने फलानुले यतापट्टि गुच्चा हान्ने, उतापट्टि यता गुलेली हान्ने, अनि एकलाई तिर हान्ने, त्यो खालको गतिविधि चाहिँ राम्रो होइन। यताउति दायाँ बायाँ सबै कुराहरू एकै डालोमा हालेर चाहिँ एनालाइसिस गर्ने कामहरू नगरौँ, आरोप प्रत्यारोपमा नजाउँ। हो, कमी कमजोरीहरू भयो होला, ती कमी कमजोरीहरूलाई पत्रकारहरूले व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि सुधार्नुपर्ने कुराहरू चाहिँ छ। आयो पत्रकारिताको विषयमा यो सवाल चाहिँ बडो म आफू पनि आबद्ध सम्बद्ध विविध हिसाबले प्रत्यक्ष रूपमै जोडिएको विषय रह्यो। फोनिज भन्ने बित्तिकै मलाई निकै माया लाग्छ, किनभने म फोनिजको निकै लामो समय अगाडि राष्ट्रिय महाधिवेशनको प्रतिनिधि पनि हो। त्यो बेलाको दण्ड गुरुङ अध्यक्ष हुनुहुन्थ्यो सङ्घीय परिषदको, हामीले चाहिँ उहाँलाई अध्यक्ष बनाएका हौँ। त्यसपछि मात्रै हाम्रो गजुर्धन राई दाई हुनुभयो, अहिले लक्की चौधरी हुनुहुन्छ, होइन? उहाँहरूसँगको त्यो सामिप्यतामा जिल्लामा बसेर काम गर्ने अवसर मिल्यो, जिल्लाको नेतृत्वमा बसेर काम गर्ने मिल्यो। त्यो अवसरले केही कुराहरू, धेरै राम्रा मान्छेहरू, धेरै राम्रा कलम चलाउने साथीहरू, अग्रजहरू चिन्ने अवसर पनि पाएको छ र अहिलेसम्म पनि उहाँहरूसँग राम्रो संवाद हुन्छ र आफूले केही सिक्ने अवसर पनि मिलेको छ। त्यसको लागि पनि उहाँहरू सबैलाई यही स्टेजबाट सम्झन चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ पत्रकार र पत्रकारिता भन्ने कुरालाई चाहिँ हामीले छुट्याउनुपर्छ क्या, होइन? पत्रकारिता एउटा पेसा हो, पत्रकार एउटा व्यक्ति हो क्या। एउटा व्यक्तिले गर्ने पेसा, त्यो पेसामा आबद्ध रहँदै गर्दाखेरि उसको आइडियोलोजी के होला, विचार के होला, दर्शन के होला, त्यतातिर नजाउँ। उसले त्यो पेसाभित्र रहेर चाहिँ कतिको कर्तव्यनिष्ठ भएर कसैप्रति एक पाखे नभइकन स्वतन्त्र ढङ्गले आफ्नो पेसामा मर्यादित भएर पेसालाई चाहिँ निभाइरहेको छ, त्यो कुरा हेरौँ न, होइन? अब यहाँ चाहिँ कस्तो देख्यो भने यो बिचमा पत्रकारहरूलाई खुसीगाली गर्ने, यताउति दायाँ बायाँ सबै कुराहरू एकै डालोमा हालेर चाहिँ एनालाइसिस गर्ने कामहरू नगरौँ, आरोप प्रत्यारोपमा नजाउँ। हो, कमी कमजोरीहरू भयो होला, ती कमी कमजोरीहरूलाई पत्रकारहरूले व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि सुधार्नुपर्ने कुराहरू चाहिँ छ र त्यो सुझावको रूपमा हामीले दिनुपर्छ। हामीले यो समाजको लिड गरिरहेका छौँ भने कहिलेकाहीँ भुलवश, होइन, नियतवश नभइकन भुलवश भएको कुराहरूमा चाहिँ हामीले त्यसलाई माफी पनि दिनुपर्छ। तर कसैले चाहिँ आफ्नो इन्टेन्सन राखेर कसैलाई नङ्ग्याउँछु खुइल्याउँछु भनेर लागिरहँदाखेरि आफै नाङ्गिएको पत्तै पाउँदैन। त्यस कारणले गर्दाखेरि हामी त्यस्तातिर नजाउँ। विवादतिरको व्यक्तिले के लेख्यो, त्यो कन्टेन्ट कसले कस्तो बनायो, होइन, कसलाई कुन कन्टेन्ट मनपर्छ, होइन, कतिपय कुराहरू चाहिँ त्यो पत्रकारिता गर्ने साथीहरूलाई नै जिम्मा दिइदिउँ न। समाजमा भाँड भैलो गरेर फलानु यस्तो चिलानु यस्तो यस्तो खालको कमेन्ट्री गर्न आवश्यक छैन। तर एउटै कुरा चाहिँ के हो भने उसले गर्दै गरेको कार्य या कामले चाहिँ समाजमा विकृत अवस्था सिर्जना गर्छ भने खबरदारी गर्नुपर्छ, होइन? उसको त्यो कार्य चाहिँ विकृत हुँदैछ, उसको कामले गर्दाखेरि समाजमा अर्को खालको प्रतिक्रिया उत्पन्न हुँदैछ भने चाहिँ त्यसमा अग्रजहरूले या सरोकारवाला पक्षहरूले त्यसलाई चाहिँ सच्याउने, करेक्सन गर्नको लागि सुझाव या रायहरू राख्न आवश्यक छ। यदि परिआएछ भने खबरदारी, यसो नगर है, धर्मभन्दा विपरीत नजाऊ है भन्ने चाहिँ सुझाव राख्न सकिन्छ। अब यो कुरालाई यति नै बिट मारौँ। अलि अस्ति महासङ्घको एक हप्ता मात्रै अगाडि थोरै केही टेक्निकल्ली इररहरू पनि भए। हाम्रो कार्यक्रम भयो, हामीले पहिलो कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रमको सवालमा थुप्रै प्रश्नहरू पनि उठ्यो, हामीले माफी पनि मागेका छौँ। यो मान सम्मान होइन, आदर सत्कार भनेको चाहिँ अगाडि र पछाडि बोलाउँदैमा हुने कुरा त होइन। तथापि कहिलेकाहीँ चाहिँ पदीय जिम्मेवारी र हैसियतले गर्दाखेरि त्यो खालको ऱ्याङ्किङ खोज्छन्, त्यो स्वाभाविकले बुझेका छौँ, स्वाभाविकै रूपमा त्यो बुझेका छौँ। तर नियतवश नभइकन भवितव्य भएको कुराहरूमा पनि निकै ठुलो प्रश्नवाचक चिन्हहरू उठाएर कसैलाई नङ्ग्याउन कसै यो समाजको सिनियर मान्छेहरू लाग्छ भने कतिन्जेल सहन्छ त, होइन? मान्छे कसैको दास हुँदैन, मान्छे आफ्नो इन्डिभिजुअल राइट्सलाई लिएर अगाडि बढिरहेको हुन्छ। संस्थागत जिम्मेवारी छ भने उसको जिम्मेवारी के हो, उसले त्यो चिजलाई आत्मालोचित गरेको छ कि छैन, त्यो पनि हेर्नु पर्यो नि त। क्लेरिफाई गर्न नपाउने अवसर दिँदै नदिइकन एकोहोरो बरर आफ्नो कुरा राखेर कसैलाई गलत साबित गर्न खोज्छ भने रियाक्सन जरुर आउँछ। मैले कसैलाई इङ्गित गरेन। हामीले हाम्रो कार्यक्रम गर्ने बेलामा भुलवश केही कमजोरी भयो, त्यो कमजोरीप्रति म आज यो स्टेजबाट पनि कतिपय साथीहरू सम्बन्धित हुनुहुन्छ, हामी माफी माग्छौँ। तर आयोजकले आफ्नो टेन्टेटिभली योजना बनाएर, सेड्युल बनाएर कार्यक्रम गर्छ, कसैलाई अपमान गर्नेको लागि कार्यक्रम गर्दैन। त्यो कार्यक्रमको मकसद के हो, त्यो चाहिँ हामीले बुझ्न आवश्यक छ। आजको यो चौथो अधिवेशन छ, त्यो अधिवेशनको मकसद के हो त्यो चाहिँ हामीले बुझ्नु पर्यो नि त। अनि यहाँ आउने फलानुले यतापट्टि गुच्चा हान्ने, उतापट्टि यता गुलेली हान्ने, अनि एकलाई तिर हान्ने, त्यो खालको गतिविधि चाहिँ राम्रो होइन, होइन? अरू कसैको कार्यक्रमलाई खल्लो बनाउने परिपाटी यो गलत छ, यो परिपाटी एकदमै गलत छ। विशेष गरी महासङ्घ, पत्रकार महासङ्घलाई म के आग्रह गर्न चाहन्छु भने, म नेफिन कोरियाको अध्यक्ष, आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाको अध्यक्षको हैसियतले तपाईँहरूको यो साङ्गठनिक प्रतिवेदनमा पनि धेरै कुराहरू चाहिँ महासङ्घसँग सहकार्य गरेर हामी काम गर्नेछौँ भन्ने खालका भावी योजनाहरू प्रस्तुत गर्नुभएको रहेछ। निकै खुसी लाग्यो, सम्झिनु भएछ, होइन? हामी अवश्य पनि यहाँहरूको त्यो योजना मुताबिक हामीले गर्न सक्ने हर तरहको सहयोग, साथ, समर्थन र सहकार्य जरुर रहन्छ, निश्चिन्त रहनुहोस् है, हामी त्यो गर्न तयार छौँ। र अर्को कुरा, तपाईँहरूबाट चल्नुपर्ने कलम चाहिँ के हो भन्दाखेरि आदिवासीवाद भनौँ या स्वदेशवाद भनौँ, हामी अलि बढी स्वदेशी चिन्तन र स्वदेशवाद, जसरी प्रकृति विज्ञानले घाम, सूर्य, हावा, पानीले कसैलाई विभेद गर्दैन, तपाईँहरूको कलमले पनि त्यो विभेद नगरिकन आदिवासीको चाहिँ समाचारहरू र गैर आदिवासीको समाचारहरू पनि ल्याउनुपर्छ। यो चाहिँ आदिवासी पत्रकार भयो भन्दैमा समाचार आदिवासीको मात्रै खोज्ने सम्बन्धमा म एग्री छैन। भन्न खोजेको के हो भने तपाईँहरूको त पेसा हो, त्यो पेसामा त तपाईँलाई जुन कर्म दिएको छ त्यो कर्म गर्ने हो, तर आफूले चाहिँ आफ्नो कम्युनिटीको पनि विषयवस्तु बाहिर कसरी ल्याउन सकिन्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँसँग हुनुपर्छ। त्यो कन्सेप्टमा बसेर तपाईँले काम गर्ने हो। तपाईँ चाहिँ व्यावसायिक पत्रकारिता गरिरहनु भएको छ भने तपाईँ त बिक्नु पनि पर्ला नि त, टिक्नु पनि पर्ला नि त, सस्टेन हुनु पर्ला नि त, होइन? तपाईँ विदाउट सस्टेन कसरी चाहिँ तपाईँ आफ्नो पत्रकारितामा टिक्नुहुन्छ त? त्यो त सम्भव नै छैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने स्वदेशवाद अर्थात् आदिवासीवादले के विश्वास गर्छ भने जसरी घाम, चन्द्र, सूर्यले विभेद नगरिकन हरेक प्राणी जगतलाई, मानव जगतलाई बराबरी चाहिँ आवश्यक तत्त्व दिन्छ, त्यसै गरी आदिवासी पत्रकारहरूले कसैलाई पनि विभेद नगरिकन आदिवासीवाद भनौँ या स्वदेशवाद भनौँ या प्रकृति विज्ञान जत्तिकै शुद्ध र चङ्गा भएर तपाईँहरूले आफ्नो काम गर्नुपर्छ। अन्यथा तपाईँहरू बायस, कसैप्रति कोल्टो फेर्ने, कसैप्रति पक्ष भइदिने, कसैप्रति विपक्ष भइदिने, त्यो खालको पेसाको धर्म होइन। म आफै पनि त्यो खालको पेसामा आबद्ध भएको हिसाबले कहिलेकाहीँ हाम्रो कलम चल्दै गर्दाखेरि विविध निकायहरूसँग हामीले गल्ती गर्न सक्छ। व्यक्तिगत रूपमा कसैलाई चाहिँ फोनै गरेर थर्काउने, धम्काउने त्यो खालको परिपाटी कसैले गर्न चाहिँ पाउँदैन। निकाय छ। मैले पनि 1 रुपियाँ जरिवाना तिरेको इतिहासहरू छ। काम गर्दै जाने क्रममा कहिलेकाहीँ भुलवश हुन्छ, त्यसको निकाय छ, त्यसको जरिवाना गर्ने निकाय छ, त्यसको फैसला गर्ने निकाय छ, थुप्रै निकायहरू छ। सूचना विभागदेखि सञ्चार मन्त्रालय हरेक निकायहरू छ। यो निकायहरूमा चाहिँ यहाँहरूले चित्त नबुझेको समाचारको विषयमा उजुर बाजार गर्ने र आफूलाई न्यायको चाहिँ कठघरामा उभ्याउने या न्याय लिने कामहरू गर्न सकिन्छ। त्यस कारणले साथीहरूलाई यो कुरामा अवगत गराउँदै र अर्को कुरा, अस्ति सन्तोषजीले एउटा गर्नुभयो, एउटा कुरा महासङ्घको कार्यक्रममा उहाँले आफ्नो कुरा राख्नुभयो हो, उहाँ निस्किनुभयो, तर अलिकति दुखेसो उहाँको त्यो उहाँलाई राख्न पाउने राइट छ, आफूलाई लागेको कुरा, त्यसमा त हामी आयोजकको तर्फबाट हामीलाई त केही पनि फरक परेन। तर प्रमुख अतिथि जो हुनुहुन्थ्यो उहाँले थोरै गुनासो गर्नुभयो। उहाँले के भनिदिनु भयो, महामहिम राजदूत डाक्टर शिवमाया तुम्बाहाम्फे चाहिँ आदिवासीहरूको कार्यक्रम मात्रै हिँड्छ, हाम्रोमा आइदिनुहुन्न भन्ने जस्तो आशयले अलिकति उहाँले राजदूतलाई असन्तुष्टि जस्तो कुरा राख्नुभयो। त्यो उहाँले पाउने कुरा हो, नआउनु भएको पनि सत्य हो, उहाँले राख्नु पाउने पनि राइट छ। तर कस्तो चाहिँ भयो भने फेरि हामीलाई के भयो, अर्कोतिरबाट चाहिँ तिमीहरूले केही नबोलिदिने प्रश्न चिन्ह उठ्यो क्या। त्यसमा भन्न खोजेको के हो भने हाम्रो पर्वहरू, आदिवासीको चाडहरू चाहिँ त्यो आदिवासीको मात्रै होइन कि समग्र देशको चाड हो, राज्यको सम्पत्ति हो। त्यसमा चाहिँ राजदूत जानु नजानु यो विषयमा हामीले अब वाद विवाद नगरौँ, होइन? नेपालमै पनि ल्होसार मनाउँदा, माघी मनाउँदा, हरेक पर्वहरू मनाउँदा राष्ट्रपति या प्रधानमन्त्री या सरकारी तहका उच्च पदस्थ मन्त्रीहरू गएर चाहिँ उद्घाटन गर्ने प्रचलन छ, होइन? प्रवासको त हाम्रो सरकार भने पनि निकाय, तालुकदार निकाय भने जे भने एम्बेसी हो। एम्बेसीको प्रतिनिधि आउँदा कृपया म विनम्र साथ अनुरोध गर्छु, यो समग्र आदिवासीहरूको चाडपर्वहरूमा महामहिमज्यूलाई आउन प्रेसर छ, सबैले निमन्त्रणा गर्नुहुन्छ, हामी पनि आउनुपर्छ, राज्यको प्रतिनिधि हुनुपर्छ, उपस्थिति हुनुपर्छ भन्छौँ। र त्यसमा चाहिँ कसैले पनि, मैले अहिले अस्ति प्रसङ्ग आएको भएर सन्तोषजीको मात्र नाम लिएको हो, अरूलाई पनि त्यो मनमा हुनसक्छ, त्यसो नभनिदिनुहोस्। यो सबै हाम्रो साझा चाड हो, राज्यको चाड हो, राज्यको सम्पत्ति हो, पर्व हो। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ अलिकति खण्डन नगरिदिन म महासङ्घको हैसियतले, अध्यक्षको हैसियतले म आग्रह गर्न चाहन्छु। हामीले पनि त्यो थोरै त्यो चिजमा चाहिँ मान राखिदिउँ, होइन? कसैलाई नराम्रो भनेर भन्दा पनि मैले उहाँलाई एकदमै चाहिँ एकदमै विनम्रतापूर्वक आग्रह गरेको, यदि त्यस्तो बुझाइ हो भने चाहिँ त्यो बुझाइलाई आजैदेखि तपाईँले चाहिँ अलिक मनन गरिदिनुहोस् भन्ने आग्रह रह्यो। र अर्को कुरा, अघि अञ्जनजीले बोल्दै हुनुहुन्थ्यो भाषाको कुराहरू। अभियसली हामीलाई चाहिँ भाषा सबैभन्दा सुरुमा यदि कुनै समुदायलाई टुङ्गाउनु छ, सिद्धाउनु छ, उसलाई चाहिँ तल पार्नु छ भने चाहिँ भाषा सिद्धाएपछि सक्यो क्या। प्रमुख आक्रमण गर्ने तह भनेको भाषा हो। हामीले भाषा संवाद गर्ने शैली या संवाद गर्ने तत्त्वहरू नै सके पछाडि उसको धेरै कुराहरू मेटिँदै जान्छ। त्यसकारणले यस्ता खालको क्रियाहरूमा हरेक तत्त्वहरूमा चाहिँ हामीले तपाईँ हामी यो नेपाली समाजको सबै सबै चाहिँ सहकार्य गरेर कसरी हुन्छ समग्र बहुल राज्यमा कुनै चाहिँ एउटा मात्रै राज्यलाई या एउटा मात्रै नेसनलाई या एउटा मात्रै समुदायलाई माथि उठाएर हुँदैन। सिङ्गो बहुल राज्य स्थापना गर्नु छ, सिङ्गो समतामूलक समाज स्थापना गर्नु छ हामीले। त्यस कारणले सबैलाई अघि मैले कुरा फेरि दोहोऱ्याएँ, स्वदेशवाद अर्थात् प्रकृति विज्ञानको सिद्धान्तको आधारमा हामी कसैलाई पनि चौथाइ र माना नगरिकन बराबरी हैसियतमा राखेर यो समाजलाई जब डोराउँछ तब यो समाजमा समाजवाद भन्ने चिज चाहिँ आउँछ होला, या हामीले सोचिरहेको चाहिँ समानता पाउँछौँ होला। त्यस कारणले यस्ता कुराहरूमा चाहिँ हामीले ख्याल राखौँ।
हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि अवश्य नभुल्नुहोला। धन्यवाद, नमस्कार। तपाईँको दिन शुभ रहोस्।